नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कैलाली कारागारमा फितलो सुरक्षाका कारण हिंसात्मक घटना, एक कैदीको मृत्यु, 47 घाइते। कारागार सुरक्षामा चरम लापरवाही भएको आफन्तको आरोप। बागमती काङ्ग्रेसभित्रको विवाद चुलियो। मुख्यमन्त्री बानिया विरुद्ध लामाको रणनीतिक योजना, आफ्ना पक्षका 3 मन्त्री नबनाए विश्वासको मत नदिने सम्मको तयारी। रक्षाबन्धन एवं जनै पूर्णिमा देशभर धुमधामसँग मनाइँदै आजै दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन। रसुवाको गोसाईकुण्डमा बिहानैदेखि तीर्थयात्रीको भिड। र भोजपुरमा शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवन निर्माणको काम अलपत्र, बजेट अभावका कारण निर्माण भएको संरचना समेत जीर्ण बन्दै। आजको प्रदेश समाचार सुरु गरौँ। कैलाली जिल्ला कारागारमा कैदीबन्दी बीच झडप हुँदा एक कैदीको ज्यान गएको सम्बन्धी समाचारबाट। प्रहरी प्रशासनको चरम लापरवाहीका कारण कैलाली जिल्ला कारागारमा कैदीबन्दीहरू बीच झडप हुँदा एकजना कैदीबन्दीको ज्यान गएको छ भने 47 जना कैदी घाइते भएका छन्। पटक पटक उक्त कारागारमा विवाद उत्पन्न र स्थिति तनावपूर्ण भए पनि सुरक्षामा लापरवाही भएको भन्दै कैदीका आफन्तले गुनासो गरेका छन्। कारागारमा यति ठूलो घटना हुनुले सुरक्षा व्यवस्थाको कमजोरीलाई थप प्रष्ट पारेको छ। कैलाली जिल्ला कारागारमा गएराती कैदीबन्दीहरूबीच भएको झडपमा एकजनाको ज्यान गएको छ भने 47 जना घाइते भएका छन्। घटनाले कारागारभित्रको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 4 का 36 वर्षीय भरत चौधरी रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। घटना गए राति करिब 11 बजे भएको थियो। कैदीबन्दीहरू दुई समूहमा बाँडिएर आपसमा भिडेका थिए। उक्त कारागारमा केही दिनदेखि पटक पटक झडप हुँदै आएको थियो। केही दिनदेखि देखिएको दुई समूह बीचको विवाद आपसी समझदारीमा मिलाइएको जेलरले बताएका छन्।
22 गते चाहिँ हाम्रो राति अलिअलि झडप भयो सर। यहाँ 6 जना घाइते पनि भए अनि 6 जना मध्ये 5 जना फिर्ता भएर आउनुभयो, एकजना अझै उपचाररत नै हुनुहुन्छ। भइसकेपछि अब त्यसपछि माहौल त तातिगयो। तातिसके पछाडि हिजो 23 गते फेरि हामी सिडिओ सर आउनुभयो, मतलब यो सुरक्षाकर्मी प्रमुख अनि सशस्त्र प्रहरी बलको प्रमुख सर आएर दुवै पक्षलाई बोलाएर चाहिँ के हो समस्या, किन यस्तो गरेको भनेर सबै कुरो मिलाएर सर एकदम मजाले मान्नुभयो।
जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार प्रारम्भिक अनुसन्धानमा कैदीबन्दीहरूका दुई समूहबीच मनमुटाव बढेर झडपको अवस्था सिर्जना भएको हो। कैदीबन्दीहरूका ए ब्लक र बी ब्लकका समूहबीच झगडा भएको प्रशासनको भनाइ छ। झडपपछि अवस्था थप तनावपूर्ण हुन नदिन प्रशासनले कारागारमा सुरक्षा व्यवस्था कडा बनाएको र सुरक्षा रणनीति समेत बदलेको जनाएको छ।
अलिकति आपराधिक चाहिँ हिंसात्मक घटनाहरू भएका छन्, त्यहाँ कहीँ न कहीँ ढङ्गले एक प्रकारको चाहिँ त्यो समस्या देखिएको छ। त्यसो भए हुनाले चाहिँ यो विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ गृह मन्त्रालयले चाहिँ केही चाहिँ कारागारका कैदीहरूलाई त्यो ठाउँबाट स्थानान्तरण गर्नुपर्छ भन्ने ढङ्गको कुराकानी आइसकेपछि केही समय अगाडि केही स्थानान्तरण पनि भए। अब अलिकति ठुलै माछा पनि स्थानान्तरण गर्नुपर्छ भन्ने स्टडी पनि गर्दैछन्, अनुसन्धानबाट चाहिँ त्यो कुराहरू आइरहेको हुनाले त्यो स्थानान्तरण गर्ने क्रममा केही प्रतिरोध भएको थियो हिजो अस्तितिर। अब त्यहाँ चाहिँ अलिकति केही ग्रुपिजमको पनि देखिने भन्ने पनि सम्भावना चाहिँ देखिएको हुनाले हामीले उनीहरूलाई चाहिँ गएर सम्झाउने बुझाउने गरिरहेका छौँ। हामीले चाहिँ आजै पनि हामीले एउटा चाहिँ हाम्रो सुरक्षाको चाहिँ रणनीति पनि चेन्ज गरिसकेका छौँ। पुरानो चाहिँ सुरक्षाकर्मीहरू सबैलाई चाहिँ निकालेर नयाँ सुरक्षाकर्मी आजबाट डिप्युट पनि भइसकेको छ। र जो जो त्यहाँ चाहिँ कैदीहरू पनि सबै कैदी त चाहिँ त्यो ढङ्गका त हुँदैनन् नि, जो कैदीका त्यहाँभित्र लिडरहरू छन् होइन, त्यो लिडरहरूलाई चाहिँ हामीले बोलाएर राम्रै ढङ्गले चाहिँ सम्झाइ बुझाइ गरिएको छ। अब त्यो ढङ्गको समस्या समाधान चाहिँ समस्या नआउने भन्ने ढङ्गको हामीले प्रतिबद्धता पनि गरेका छौँ। र हाम्रो अबको चाहिँ नि 10-15 दिनमा हामीले अभियानको रूपमा कारागारमा सुधारका कार्यक्रम सञ्चालन गर्छौँ। मेडिटेसनका कार्यक्रमहरू होइन, अन्य विभिन्न किसिमका केही कार्यक्रमहरू हुन्छन्, त्यो ढङ्गले सञ्चालन गर्ने ढङ्गले उनीहरूसँग चाहिँ छलफल गरेर हामीले अगाडि बढेका छौँ। अब समस्या आउँदैन।
झडपमा घाइते भएका 47 जनाको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेकाले उनीहरूलाई आईसीयूमा राखेर उपचार गरिँदैछ भने अन्यको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। घाइतेको अवस्था बुझ्न र घाइतेलाई भेट्न गएका परिवार तथा आफन्तलाई भेट्न नदिएपछि उनीहरू आक्रोशित भएका छन्। आफन्तले कारागारको अवस्था र हुन सक्ने अप्रिय घटनाका बारेमा प्रहरी प्रशासनलाई जानकारी गराए पनि लापरवाही गरेका कारण झडप भएको भन्दै आफन्तले गुनासो गरेका छन्।
हिजो चाहिँ भित्रबाट हामीले बाहिरबाट नै खबर पाएको थियो कि त्यहाँ आक्रमण हुँदैछ, ग्याङ फाइट हुँदैछ कुरा भएको थियो। हामी त्यो कुरा चाहिँ प्रशासन प्रहरी प्रशासनमा पुऱ्याइसकेका थिए। यस्तो यस्तो स्थिति हुने तनाव अवस्था छ भनेर त्यो भन्ने कुरा गरेका थियौँ। अनि लगभग हामी सबै ठाउँबाट चाहिँ खबर चाहिँ पुगिसकेको थियो कि त्यो कारागारभित्र चाहिँ इन्चार्ज को को हुनुहुन्थ्यो खबर पुगिसकेको थियो आज लफडा हुनेवाला छ भन्ने कुरा हामीले पनि बाहिरबाट नै थाहा पाएका थियौँ। अब भाइले भन्थ्यो होला, भाइको अब उसको हातमा मोबाइल के पनि खबरै भएको, भाइसँग कन्ट्याक्ट नै भएको थिएन। तपाईँको एउटा ए ब्लकको कैदीहरू बी ब्लकमा आएर झडप गर्नु, त्यो ब्लक त्यो तपाईँको त्यो पर्ख कत्रो थियो होला, त्यो कसरी गएर हात हतियारभित्र कसरी पुग्यो, खुँडा हानिएको रडको सबै कुराहरू आइरहेको छ अहिले, त्यो भित्र कसरी पुग्यो होइन। तपाईँको त्यो पर्खाल, तपाईँ एउटा कैदीले पर्खाल नागेर जान कसरी सक्यो? त्यो तपाईँको व्यवस्थापन, त्यो के अरे कारागार व्यवस्थापनले पर्खालमाथि करेन्टको व्यवस्था त्यत्रो भइसकेपछि करेन्टको व्यवस्था गर्ने हो कि काँडे तारहरू त्यो चाहिँ सुरक्षा दिनुपर्ने थियो नि त। अरू केही पनि होइन, भाइलाई भेट्न पाएको भए हुन्थ्यो, मेरो भाइ छ भित्र, त्यो केही पनि होइन, भेट्न दिइराखेनन्।
यो घटना एकदमै दुःखद घटना हो। यसलाई चाहिँ विगत लामो समयदेखि चाहिँ यो कारागारभित्र चाहिँ त्यहाँका कैदीबन्दीहरू चाहिँ असुरक्षित छन् भन्ने कुराहरूको महसुस हामीले पहिल्यै पनि हामीलाई भइसकेको थियो। अस्ति मात्रै 3 दिन अगाडि मात्रै चाहिँ 4-5 जना त्यहाँभित्रका कैदीहरूलाई चाहिँ त्यहाँभित्रै कुटपिट भएर चाहिँ सेती प्रादेशिक अस्पतालमा चाहिँ उपचार गरेको कुराहरू हामीले सामाजिक सञ्जालबाट हामीले जानकारी गरिसकेका थियौँ। त्यसपछि पनि हामीले पटक पटक यहाँको सिडिओ र यहाँको एसपी साहबलाई हामीले खबर गरेका थियौँ, त्यहाँ चाहिँ नागरिक सुरक्षित छैन, तपाईँहरूले त्यो सुरक्षा दिने कुराहरू सुरक्षा घेरा बढाउनु पऱ्यो, बलियो बनाउनु पऱ्यो र अलिकति नियमन गर्ने तरिका अलिक फरक बनाउनु पऱ्यो भनेर चाहिँ हामीले बारम्बार आग्रह गर्दा पनि आज फेरि उहाँहरूको लापरवाही, उहाँहरूले चाहिँ त्यो कुरालाई नसुनेको कारणले आज चाहिँ यो फेरि यो घटना घटेको छ। भोलिको दिनमा पनि यस्ता घटनाहरू घट्न सक्छन्।
कारागारमा भएको झडपको विषयमा छानबिन समिति गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। उपयुक्त विधि अपनाई के कसो भएको हो आवश्यक छानबिन गरी 10 दिनमा प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिइएको छ। यता घटनाको विषयलाई लिएर गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। गृहमन्त्री लेखकले शनिबार सुरक्षा निकायका प्रमुखलाई बोलाएर घटनाका बारेमा जानकारी लिएका थिए। क्षमताभन्दा बढी कैदीबन्दी रहेको कैलाली कारागारमा सुरक्षा चुनौती पहिलेदेखि नै थियो। 150 जनाको क्षमता भएको कारागारमा 53 भन्दा बढी कैदीबन्दी रहेको बुझिएको छ। उक्त कारागारमा यति ठूलो घटना हुनुले सुरक्षा व्यवस्थाको कमजोरीलाई प्रष्ट पारेको छ। घटनाले कारागारभित्र लागु औषधको कारोबार र समूहगत गुण्डागर्दी जस्ता विकृति मौलाएको हुन सक्ने आशंकालाई थप बल पुर्याएको छ। बेला बेला यस्ता घटना कारागारमा हुँदा सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न उठेको छ। अब नेपाली कांग्रेस बागमतीमा विवाद चुलिएको समाचार। नेपाली कांग्रेस बागमती प्रदेशभित्रको विवाद चुलिँदै गएको छ। कांग्रेस प्रदेश सभापति इन्द्र बानियाले आफ्नै पार्टी बहादुर सिंह लामा नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरी मुख्यमन्त्री पदबाट समेत हटाएपछि बागमती कांग्रेसको विवाद बढेको हो। हालै मुख्यमन्त्री बनेका इन्द्र बानिया विरुद्ध निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामाले रणनीतिक योजना बनाउन थालेका छन्। लामाले आफू पक्षका सांसदहरूसँग छलफल थालेका हुन्। अल्पमतमा परेपछि बहादुर सिंह लामाले नियुक्ति दिएका 3 मन्त्रीलाई बानिया सरकारमा सहभागी गराउने भनेर कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा सहमति भए पनि बानियाले सहमति लत्याएको भन्दै लामाले हेटौडामै साउन 20 गते असन्तुष्टि व्यक्त गरेका थिए। उनी पार्टी सभापति देउवासँग छलफल गर्ने भनेर काठमाडौँ हिँडेका थिए, तर यो बीचमा लामाको सरकार ढाल्न सहयोग गर्ने मन्त्रीहरूलाई प्रमुख सचेतक, संसदको सचिवालय लगायतका पद बाँडेर बानियाले सहमतिमा चासो नदिएपछि असन्तुष्ट पक्ष छलफल गरेर टुङ्गोमा पुग्ने निर्णय गरेका छन्। उनीहरूले लामाले प्रदेशसभा सदस्य गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई बागमती प्रदेश सरकारमा मन्त्री नियुक्त गरेको र उनीहरूको मन्त्रीमण्डलमा सहभागिता हुनुपर्ने माग गरेका छन्। उनीहरू सहभागी नभएर मुख्यमन्त्री बानियाले 27 गते विश्वासको मत लिने दिन असहयोग गर्ने असन्तुष्ट पक्षको योजना छ। असन्तुष्ट 14 जनाले नै मुख्यमन्त्री लामालाई प्रदेशसभा सदस्यबाटै राजीनामा बुझाइसकेको र यो राजीनामा बागमती प्रदेशसभाका सभामुख र पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने सम्मको तयारी रहेको बताइएको छ। बहादुर सिंह लामा पक्षधर 14 प्रदेशसभा सदस्यहरू काठमाडौँमा भेला भई विद्रोहको तयारी समेत गरेका छन्। जनै पूर्णिमाको अवसरमा रसुवामा रहेको पवित्र तीर्थस्थल गोसाईकुण्डमा बिहानैदेखि तीर्थयात्रीहरूको भिड बढेको छ। पूर्णिमाको दिन गोसाईकुण्डमा स्नान गर्नाले पापबाट मुक्त हुने जनविश्वास रहिआएको छ। काठमाडौँदेखि धुन्चेसम्म करिब 8 घण्टामा मोटर बाटोबाट पुगिन्छ र त्यसपछि पैदल यात्रा गरी गोसाईकुण्ड पुगिन्छ। धार्मिक पदमार्गमा त्रिशुली नदी, उकाली भन्ज्याङ चौतारी, चन्दनबारी क्षेत्रका चौरीगाई, मिश्रित वनस्पति, लौरी विनायक टापुबाट देखिने अल्का हिमाल लगायतका दृश्यले यात्रालाई थप आकर्षक बनाउने गर्छ। समुद्री सतहदेखि करिब 4300 मिटरको उचाइमा रहेको गोसाईकुण्डमा भगवान शङ्करको वास रहेको विश्वास गरिन्छ। यहाँ डुबुल्की मार्दा नयाँ ऊर्जा र जोस अनुभव हुने धार्मिक विश्वास छ। गोसाईकुण्ड बौद्ध तथा हिन्दू दुवै समुदायको साझा धार्मिक थलो भएकाले लामा झाँक्रीको बाजागाजा र स्थानीय वेशभूषाले पर्वको रौनकता बढाउँछ। पर्वका अवसरमा यहाँ पुग्ने भक्तजनले आफ्ना दिवंगत पितृको सम्झनामा श्राद्ध तथा तर्पण गर्ने चलन छ। गोसाईकुण्डमा मेलामा गएका तीर्थयात्रीहरूको अनुसार पूर्णिमाको दिन उक्त स्थानमा स्नान गर्नाले पापबाट मुक्त हुने जनविश्वास रहेको छ। पैदल मार्गमा सरसफाई, वातावरण संरक्षण, उदार स्वास्थ्य उपचार, प्रचार प्रसार अनुगमन र समन्वय तथा आन्तरिक प्रवर्धन उपसमिति गठन गरिएको छ। दर्शनार्थीहरूको ठूलो आगमन हुने भएकाले टेन्टमा बस्ने व्यवस्था समेत मिलाइएको गोसाईकुण्ड क्षेत्र विकास समितिले जनाएको छ। अब पर्वतमा पहिरोले बोलेरो जीप पुरेको समाचार। पर्वतको मोदी गाउँपालिका 4 क्वाङमा शनिबार बिहान पहिरोले बोलेरो जीप पुरेको छ। पहिरो जान थालेपछि जीपमा सवार यात्रुहरू भने झरेर सुरक्षित स्थानमा गएको हुँदा मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। सडकमा गाडी गुड्दै गर्दा पहिरो बाटो माथिबाट खसेको थियो। जनै पूर्णिमाको दिन मोदी गाउँपालिका 4 लेस्पार स्थित सहसस्ता धारामा रहेको बाराहा मन्दिरमा श्रद्धालु भक्तजन पूजाआजाका लागि पुग्ने गर्दछन्। पूजाका लागि शुक्रबारदेखि नै कुस्मा र आसपासका जिल्लाबाट श्रद्धालुहरू बाराहा मन्दिर पुग्ने गर्दछन्। पूजा सकेर कुस्मा फर्कने यात्रुहरू बोकेको ध क ज 558 नम्बरको बोलेरो जीप पहिरोले पुरेको हो। गाडी केही बेर सडकमा फसेपछि यात्रुहरू झरेर सुरक्षित स्थानमा गएका थिए। माथिबाट साना ढुङ्गा खस्न थालेपछि चालकले निस्केर ज्यान जोगाएका थिए। पातीचौरदेखि बाजुङ खुइजरी क्याङ हुँदै करिब 3 घण्टामा लेस्पार पुग्न सकिन्छ। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा भोजपुरमा शैक्षिक भवन निर्माणको काम अलपत्र परेको समाचार। भोजपुरमा शैक्षिक क्षेत्रको खोज तथा अनुसन्धान गर्ने लक्ष्यले निर्माण थालिएको शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवन निर्माणको काम अलपत्र परेको छ। प्रदेश सरकारको लगानीमा निर्माण थालिएको भवन बजेट अभावका कारण काम अलपत्र परेको हो।
कोशी प्रदेश सरकारबाट विनियोजित 25 लाख लागतमा 2081 मंसिर महिनाबाट भवन निर्माण थालिएको हो। शहरी विकास तथा भवन कार्यालय धनकुटा मातहत भवन निर्माण थालिएको हो। तर निर्माणको क्रममा बजेट नपुगेपछि भवन निर्माणको काम अलपत्र परेको नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुरले जनाएको छ। अपुरो भवन निर्माणका लागि बजेट माग गरिएको भए पनि प्रदेश सरकारले बजेट विनियोजन नगरेका कारण भवन निर्माणको काम अलपत्र परेको हो।
आधिकारिक रूपमा हामीले बजेट क्रमागतमा प्रदेश सरकारबाट प्राप्त भएको हामीलाई थाहा भएको छैन। त्यसले गर्दाखेरि हामी फेरि यसलाई पुरा गर्नलाई प्रदेश सरकारलाई हामी माग गर्ने भन्ने हाम्रो सोचमा छौँ।
यसैबीच निर्माणाधीन शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवनको कोशी प्रदेशका राज्यमन्त्री सिर्जना राईले स्थलगत अनुगमन गरेकी छन्। बजेट अभावमा अधुरो अवस्थामा रहेको भवन सम्पन्न गराउन आफू निर्णायक तहमा नभए पनि बजेटको लागि पहल गर्ने उनले बताइन्। प्रदेश सरकारबाट सञ्चालनमा भएका अधुरा योजनाहरू सम्पन्न गराउन पहल गरिरहेको उनको भनाइ छ।
हरेक पटक म मुख्यमन्त्री कार्यालयको राज्यमन्त्री भएको हिसाबले पनि मैले समन्वय गरिरहेको छु। मैले समन्वय गर्ने जिम्मेवारी भएको हुनाले मैले समन्वय गरिरहेको छु। म निर्णायक ठाउँमा नभए पनि सरकारवालाहरूले उठाएका विषयहरू र मैले अनुगमनको क्रममा भेटेका विषयहरूलाई उठाइरहेको र त्यहाँ समन्वय गर्ने कामहरू गरिरहेको अवस्था छ।
भोजपुर नगरपालिका 7मा 3 रोपनी 1 आना 3 पैसा क्षेत्रफलमा भवन निर्माण थालिएको हो। हाल भवनमा तला मात्र थपिएको र अन्य सम्पूर्ण काम बाँकी रहेको छ।
यसअघि हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कैलाली कारागारमा फितलो सुरक्षाका कारण हिंसात्मक घटना, एक कैदीको मृत्यु, 47 घाइते, कारागार सुरक्षामा चरम लापरवाही भएको आफन्तको आरोप। बागमती काङ्ग्रेसभित्रको विवाद चुलियो, मुख्यमन्त्री बानिया विरुद्ध लामाको रणनीतिक योजना, आफ्ना पक्षका 3 मन्त्री नबनाए विश्वासको मत नदिने सम्मको तयारी। रक्षाबन्धन एवं जनै पूर्णिमा देशभर धुमधामसँग मनाइँदै आजै दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन। रसुवाको गोसाईकुण्डमा बिहानैदेखि तीर्थयात्रीहरूको भिड। र भोजपुरमा शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवन निर्माणको काम अलपत्र, बजेट अभावका कारण निर्माण भएको संरचना समेत जीर्ण बन्दै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।